मम्मी लु हजुर के भन्ने भन्दै ओइसिन्थ्यो है भनिसो।
म अब तँलाई लग्यो होइन, मदेखि छुट्याएर अनि त्यहाँ कति रुँदै हिँडेँ सुवारामा। जन्मस्थल त हो नि, भए पनि रुँदै हिँडेँ, कराउँदै हिँडेँ।
जन्मस्थल हो, कर्मस्थल हो, सबै थोक हो नि अब हुन त सम्झिँदा त।
कर्मस्थल जन्मस्थल कर्मस्थल दुइटै हो, तर भए पनि के गर्नु, मैले रुने दिन मात्रै आयो त आमा छोरी छुट्याएर। अनि पछि छोरी आउँछे एक दिन, नरो भनेर फकाए आमाहरूले, आमाहरू जेठानी दिदीहरू थिए। अनि त्यस्तै गरेर रुँदै कराउँदै हिँडेँ।
त्यस्तै हो अब ती कुराहरू पनि सम्झी पनि राख्न पनि हुँदैन। हजुर त फर्केर गएको पनि होइसिन होला छोडेदेखि होइन?
म त फर्केर पनि गइनँ, त्यहाँ जानै मन लाग्दैन, अहिले पनि जान मन लाग्दैन।
छोडेर गइसेन पनि अब धेरै थोक छुटो नि, अब सबैको छुटो नि, मेरै छुटो, अब मेरै छुटो, आमाको काख छुटो, बाउको काख त भन्नै पाइएन, त्यो कहिले त्यो दिनै आएन होइन भने अब सबै थोक त्यही हो, दुःख सुख भनेका।
आएन। छोराछोरी लिएर हिँड्ने दिन पनि मेरो भएन, अर्काका उसमा लगिहाले, अनि एक्लै बसेर रोएँ।
ठिकै छ अब जे जस्तो भयो भयो, आजसम्म त हामी आमा छोरी सँगै छौँ नि त।
आज त सँगै छौँ, अब त म त
कति छुटाएर लगे, अब आमा छोरी सँगै छौँ होइन, अब यस्तै हो।